अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले 14 वर्ष पहिले काठमाडौँको सीतापाइलामा एक दम्पतिको विभत्स हत्या भएको घटना लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2063 पुस 20 गते अर्थात् आजभन्दा 14 वर्ष पहिले काठमाडौँको सीतापाइलामा एक दम्पतिको घरमै विभत्स हत्या भयो। के थियो घटना, कसरी भयो एक दम्पतिको घरमै विभत्स हत्या? हेर्नुहोस् यो रिपोर्ट। मिति विक्रम सम्वत 2063 साल पुस 20 गते बिहिबार। स्थान काठमाडौँको सीतापाइला। समय राति करिब 8:30 बजे। यी हुन् बिलप सुवेदी। उनी वर्ष 29 का भए। झट्ट हेर्दा लक्कजवान र हँसिलो मुहारका बिलपको जीवन भने त्यस्तो छैन। उनको शरीरभरि चोट छन्। बाहिर जसोतसो जीवन चले पनि उनलाई सधैँ एउटा घटनाले बिजाइरहन्छ। घटना थियो 2063 साल पुस 20 गते राति 8:30 बजेको। त्यो काली लाग्दो रातको घटनाबारे बिलप CMW टिमसँग उक्त घटनाको सम्झना गर्दै भन्छन्, म त्यतिखेर 15 वर्षको थिएँ। बुबाको फर्निचर बिजनेस थियो भने मम्मी घरमै काम गर्नुहुन्थ्यो। म र मेरो भाइ पढ्थ्यौँ, घर परिवार खुसी थियो। तर 2063 साल पुस 20 गते राति 8:30 बजेतिर हाम्रो परिवार सबै घरमै थियो। खाना खाएर मम्मी भान्सामा काम गरिरहनु भएको थियो, बुबा सुतिसक्नु भएको थियो, भाइ आफ्नो रुममा थियो, म पनि आफ्नै रुममा थिएँ। मम्मी सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो, तर घरको गेटबाट घन्टी बज्यो। एक दुईचोटि घन्टी बज्दासम्म रातिको समयमा कसैले चासो दिएनन्, तर पटक पटक घन्टी बजेपछि मम्मी गेटमा गएर ढोका खोल्नै लाग्दा दुईजनाको समूहले मम्मीको मुख थुनेर खुकुरी प्रहार गरे। बिलवले भने, म माथिको झ्यालबाट सबै दृश्य निहालिरहेको थिएँ, त्यसपछि चिच्याएर तल झरे।
अब हामीले चाहिँ बेलुकाको खानासाना खाएर हामी आफ्नै रुममा बसिसकेको थियौँ। म पनि मेरो रुममा यत्तिकै बसेर चाहिँ बाहिर हेरिराखेको थिएँ, यसो झ्यालबाट बाहिर हेरेर बसिराखेको थिएँ म त्यतिखेर। अनि त्यतिखेर चाहिँ ढकढक गर्ने लुक्ने, ढकढक गर्ने लुक्ने भयो। अनि को रहेछ त भनेर चाहिँ मामुले ढोका खोलेर हेर्न जाँदाखेरि चाहिँ मामुलाई चाहिँ मुख थुनेर हानेको मैले झ्यालबाट देखेँ, खुकुरी हानेको मैले झ्यालबाट देखेँ। त्यो देखेपछि म कराउँदै बाहिर निस्केँ। म कराउँदै बाहिर निस्किँदाखेरि चाहिँ मलाई एकजनाले अट्याक गर्यो। अनि मलाई अट्याक गर्दा गर्दाखेरि नै चाहिँ मैले मेरो साइडबाट अर्को पास भएको पनि देखेँ, जो चाहिँ मेरो ड्याडको रुमभित्र छिर्यो। मेरो ड्याड चाहिँ त्यतिखेर निदाइसकेको थियो, मलाई यादै छ ड्याडी निदाइ नै सकेको थियो। अनि अब मलाई पनि धेरैचोटि नै हानिसकेको थियो। अनि त्यसपछि चाहिँ अब मैले केही पनि गर्न सक्दिनँ भनेर मैले बुझेँ। अनि अब मैले केही पनि गर्न सक्दिनँ भनेर मैले बुझिसकेपछि चाहिँ म त्यतिखेर चाहिँ म भुइँमा लडिरहेको थिएँ। अनि उसले मलाई माथिबाट यसरी हान्दाखेरि चाहिँ मैले उसलाई खुट्टाले धकालेर ऊ लड्यो। अनि म बाहिर भागेँ। म बाहिर भागेर म मान्छेलाई बोलाउँछु, अब मैले गर्न नसक्ने भएपछि बाहिरबाट कराएर मान्छेहरूलाई बोलाउँछु भनेर म बाहिर भाग्दाखेरि चाहिँ अब म बाहिरै नै अनि म लडेँ।
बिलप भन्छन्, त्यसपछि बुबाको कोठामा पसेर बुबामाथि पनि खुकुरी प्रहार गरियो। त्यसपछि आक्रमणकारीले बिलपमाथि पनि खुकुरी प्रहार गरे। उनले चिच्याएर छिमेकीलाई बोलाए, तर पनि कसैले सुनेनन्। उनले हत्यारा आक्रमणकारीलाई खुट्टामा हानेर लडाए, तर अलिक पर पुगेपछि उनी बेहोस भए। उनको होस खुल्दा आक्रमणकारीले बुबा आमाको हत्या गरेर भाग्न सफल भएको उनी बताउँछन्।
मेरो भाइ चाहिँ भित्रै थियो। मेरो भाइलाई चाहिँ अब अट्याक गर्दाखेरि मेरो भाइ चाहिँ लकिली रुमभित्र छिर्यो, लक लगायो, मेरो भाइ चाहिँ बच्यो। अनि भित्रबाट चाहिँ कराएर मान्छेहरू बोलाइरहेको थियो, फोन गरिरहेको थियो पुलिसलाई, तर पुलिसहरू आइपुगिसकेको थिएन। मान्छेहरू पनि वरिपरिको त्यति नै खेर इन्स्टेन्टली भित्र चाहिँ छिरेनन् कोही पनि। अब उनीहरूलाई पनि डर भयो होला पक्कै, भित्र छिरेनन्। अनि त्यसपछि उनीहरू भागे। अब त्यसपछि अब म पनि आफै हस्पिटलमा पुगिहालेँ। म आफै त्यसपछि त 13 दिन त आइसियुमै बसिहालेँ म।
बिलवको शरीरमा खुकुरी प्रहार हुँदा उनको पेटमा गहिरो चोट लागेको थियो। घटना लगत्तै उनलाई अस्पताल लगियो। 14 दिन उनी आइसियुमै बसे। केही महिनाको उपचारपछि घर फर्किए। उनको शरीरभरि चोट छ। बिलव बल्ल तल्ल बाँच्न सफल भए।
मलाई थाहा भएसम्म मम्मी ड्याडीको चाहिँ नि यहीँ नै निधन भइसकेको थियो। ड्याडीको झनै, ड्याडीको त अब जुन खाटमा सुतिरहनु भएको थियो त्यही नै अब निदाएकै ठाउँमा चाहिँ नि सबैभन्दा फर्स्ट सट नै मेरो ड्याडीको चाहिँ टाउकोमा थियो, हानेको थियो मलाई थाहा भएसम्म। अनि अब मेरो मामुको पनि त्यही नै, अब म बाहिर निस्किँदाखेरि नै, म मान्छेहरूलाई बोलाउन जाँदाखेरि नै अब मलाई एकदम क्लियर याद छ, म मामु यता लडिरहिसकेको थियो, म यताबाट पास भइराखेको थिएँ, हिँड्दै गइराखेको थिएँ, म सबै चिज देखिरहेको थिएँ, मलाई सबै चिज याद छ। तर म आफै केही गर्न नसक्ने भइसकेको थिएँ, अब सानो थिएँ। पनि छ, धेरै नै छ मेरो जिउमा पनि, छातीमा, पेटमा, एउटा त यहाँबाट छिरेको, पछाडिबाट खुकुरीको टुप्पो नै निस्केको टुप्पो नै देखिन्छ है। अब यता हातमा यहाँ छ, यो हान्दाखेरि मैले यसरी समातेको यहाँ छ।
घटनापछि प्रहरीले अनुसन्धान सुरु गर्यो। घटनामा संलग्न हत्याराको पहिचान जटिल बन्दै गएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 14 वर्ष पुरानो हत्याकाण्डको घटनाको अनुसन्धान गर्दै आएको थियो। बिलव र उनका भाइ दुर्लभ बिस्तारै हुर्कँदै गए। बिलवका अनुसार उनले प्रहरीलाई निरन्तर हत्यारा पत्ता लगाउन सहयोग गर्दै आएका थिए। सुवेदी दम्पतिको घरमै विभत्स हत्या भयो। उनका दुई छोरा भने बाँच्न सफल भए। कसले गर्यो सुवेदी दम्पतिको घरमै गएर आक्रमण अनि विभत्स हत्या? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। सुवेदी दम्पतिको घरमै विभत्स हत्या भयो। दुईजना छोरा बाँच्न सफल भए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले घटनाको अनुसन्धान सुरु गर्यो। दिन बिते, महिना बित्यो, वर्ष बित्यो, तर 14 वर्षसम्म पनि सुवेदी दम्पतिका हत्यारा प्रहरीले पत्ता लगाउन सकेन। तर सुवेदी दम्पतिको हत्या भएको 14 वर्षपछि हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ।
फिल्मी शैलीमा सुवेदी दम्पतिको हत्या भयो। सिआइबीले अनुसन्धान गरिरहेको थियो। बिलवले पढाइसँगै हत्याराको खोजीमा निरन्तर प्रहरीलाई सहयोग गर्दै पनि आएका थिए। बिलव र प्रहरीसँग हत्याराको तस्बिर र कहाँ गए भन्ने सुराग समेत थिएन। तर बिलव र उनका भाइ दुर्लभले भने हत्यारालाई राम्रोसँग चिन्थे, किनकि खुकुरी प्रहार गरी आमा बाबुको हत्या गर्ने अरू कोही नभएर आफ्नै काठमिलमा काम गर्ने दुईजना कामदारहरू जेके भनिने जयकिशोर शाह र प्रताप राणा थिए। आक्रमण गर्ने मानिसहरूलाई आफूले स्पष्ट चिनेको बिलव बताउँछन्।
मलाई थाहा थियो, किन भन्दाखेरि तिनीहरू दुवैजना हाम्रो कारखानामा काम गर्ने मान्छे, मिस्त्रीहरू हो। झन् त्यसमा पनि अझ झन् मैले राम्रोसित चिनेको भनेको चाहिँ यही जेके भनेर चाहिँ भन्थ्यो हामीले चाहिँ, उसको नाम जय किशोर भनेर अहिले पक्रिएको मान्छे उही नै हो। अनि मैले एकदम राम्रोसित नै देखेँ त्यही दिन नै, राम्रैसित यिनीहरू नै मान्छे हो भनेर मैले देखेँ। अब मलाई त्यहाँबाट एम्बुलेन्समा हालेर हस्पिटल लिएर जाँदाखेरि त्यहाँ पनि मलाई पुलिसले चाहिँ सोधिराखेको थियो। म त्यतिखेर पनि मेरो अपरेसन हुँदाखेरि राति 2 बजेको थियो होला, त्योभन्दा अगाडिसम्म त मलाई यत्तिकै म हस्पिटलमै अब यो बाँच्दैन भनेको जस्तो नै कन्डिसनमा चाहिँ मलाई छोड्दाखेरि पनि अब पुलिसहरू आएर सोधिराख्नु हुँदाखेरि त्यतिखेरै मैले एकदमै स्योर नै भएर भनेको थिएँ, मैले देखेको हो, जेके हो भनेर त्यति नै खेर पनि मैले भनेको थिएँ। त्यही भएर म एकदम क्लियर छु कि त्यही नै मान्छे हो भनेर। म आफैलाई हानेको होइन, अब मलाई नै हान्दा खुकुरीले हान्दा त भनौँ न तपाईँको एक हातको पनि डिस्टेन्स छैन, नचिन्ने त कुरै भएन।
बिलवले घटनाबारे प्रहरीलाई जेके र प्रतापले नै हत्या गरेको किटानी जाहेरी दिएका थिए। तर बिलवसँग अभियुक्तको आधा नाम बाहेक अरू केही जानकारी थिएन। नेपाल प्रहरीले उक्त घटनाका अपराधीलाई पक्राउ गर्न नसकेपछि सिआइबीले अभियुक्त पक्राउ गर्नका लागि निरन्तर खोज तलास गरिरहेको थियो। सिआइबी स्रोतका अनुसार हत्या लगत्तै दुवै अभियुक्त भागेर भारतको लखनऊ पुगेका थिए। अभियुक्तद्वय शाह र राणा हत्या लगत्तै नेपालबाट भागेर भारतको लखनऊ गई 2 वर्षसम्म सँगै बसी काम गरेका थिए। तत्कालीन अवधिमा नेपालमा हत्या गरी भारत पसेका अभियुक्तका बारेमा सिआइबीलाई समेत कुनै जानकारी थिएन। यद्यपि परिवारले अभियुक्तको परिवारका सदस्य, उनीहरूको फोन कल, आवतजावत आदिबारे भने निगरानी गरिरहेको थियो।
मैले पुराना फाइल हेर्ने क्रममा चाहिँ त्यो पनि एउटा मलाई स्ट्राइक गर्यो र त्यसपछि मैले त्यो सब फाइलहरू फेरि हेर्ने क्रममा चाहिँ सम्बन्धित पिलरको साथीहरूलाई कोअर्डिनेसन गरेँ, के भइरहेछ भन्दाखेरि उहाँहरूले प्रगति विवरण मलाई बताउनु भयो। त्यसपछि हाम्रो निरन्तर त्यति बेलादेखि नै निरन्तर रूपमा चाहिँ लागि परेको अवस्था देखिएको थियो। र त्यसपछि त्यो घटना भयो। घटना घटिसकेपछि उनीहरू तत्काल फरार भए दुईजना, होइन। त्यसमा चाहिँ जयकिशोर शाह, जेके शाह र अर्को प्रताप राणा भन्ने चाहिँ नेपालगञ्जको, जयकिशोर चाहिँ सर्लाही घर भएको, उनीहरूको त्यो घरमा चाहिँ काम गरेर कामदारको रूपमा गर्ने गरेको अवस्था रहेछ।
दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, तर हत्यारालाई प्रहरीले पक्राउ गर्न सकेन। 12 वर्षमा बगेको खोला पनि फर्किन्छ भन्ने नेपाली उखान नै छ। सीआईबीको टोली निरन्तर हत्याराको खोजीमा थियो। एक न एक दिन हत्यारा पक्राउ गर्ने विश्वास प्रहरीलाई थियो भने बिलवलाई समेत एक न एक दिन न्याय पाउने आशा थियो। सोही आत्मविश्वासका साथ अघि बढेको सीआईबीको टोलीले घटना भएको 14 वर्षपछि सुवेदी दम्पतिको हत्यामा संलग्न एकजनालाई पक्राउ गर्यो। जयकिशोरले भारतमै जय शर्माका नाममा आधार कार्ड बनाई बसोबास गरिरहेको पत्ता लागेपछि सीआईबी टोली आफै भारतको लखनऊ पुगेको थियो। काठमाडौँबाट सीआईबीका डीएसपीको कमान्डमा टोली भारतको लखनऊ पुग्यो र जय शर्माको नाममा भारतको लखनऊमा बसिरहेका जेके भन्ने जयकिशोर शाहलाई पक्राउ गरी नेपाल ल्याएको थियो।
उनीहरू दुवैजना के अरे भारतको लखनऊमा बसेको देखिन्छ। भारतको लखनऊमा उनीहरू करिब 2 वर्षसम्म एकसाथ बसे र 2 वर्षपछि उनीहरू एकामा छुटिए र करिब धेरै वर्षसम्म चाहिँ यिनीहरूको घरमा चाहिँ आवत जावत अथवा घरमा चाहिँ कन्ट्याक्ट लेस अवस्थामा देखियो। र केही वर्ष पछाडि त्यहाँ केही वर्ष पछाडि चाहिँ अब त्यो उनीहरूको आफन्तहरू, उनीहरूको परिवारसँग चाहिँ हामीले निरन्तर सूक्ष्म रूपमा चाहिँ अनुसन्धान गरिरहँदाखेरि, निगरानीमा राख्दाखेरि अनि परिवारसँग कहीँ न कहीँबाट कुरा भएको यस्तो जोडिन आइसकेपछि हामीले त्यसलाई खोजतलास गर्ने काम गऱ्यौँ। र सिम्पली हामीलाई के थाहा थियो त्यतिखेर घटनादेखि हिजोको दिनसम्म के मात्र थाहा थियो भनेदेखि उसको नाम थाहा थियो र घर कहाँ भन्ने कुरो मात्र थाहा थियो, अरू केही पनि थिएन। कहाँ गएर बसिया छ, कोसँग बसिया छ, उसको हुलिया खास के हो, त्यो हुलिया समेत पनि कसैले बताउन नसकेन, किनभने दुईवटा बच्चा थिए, बच्चाले त्यो बताउन सकेनन्, फोटोको उपलब्ध थिएन। त्यो अवस्थामा पनि सिआइबीले एकदम अनवरत रूपमा, निरन्तर रूपमा जुन एउटा आफूले गर्नुपर्ने अनुसन्धानको क्रम छोडेन र त्यसले गर्दाखेरि पछिल्लो समय चाहिँ हामीले त्यसको एउटा सङ्केत नम्बरहरू चाहिँ हामीले भेरिफाई गर्ने गऱ्यौँ, त्यसलाई एनालाइसिस गऱ्यौँ र त्यसपछि फोटो प्राप्त गऱ्यौँ। फोटो प्राप्त गरिसकेपछि अनि हामीले त्यो फोटो चाहिँ यहाँ भेरिफाई गऱ्यौँ र त्यही अनुसार हामीले त्यसलाई निगरानीमा राख्दै गर्दाको अवस्थामा चाहिँ ऊ चाहिँ अब लखनऊबाट भारत के अरे नेपालको बोर्डरसम्म अब कुनै काम विशेषले आएको अवस्थामा हामीले नेपालगञ्ज बोर्डरबाट समातेर ल्याएको अवस्था हो।
सीआईबी समक्ष जयकिशोरले खुकुरी प्रहार गरी काठमिलका सञ्चालक दम्पतिको हत्या गरेको र सञ्चालकका छोराको हत्या प्रयास असफल भएको जयकिशोरले सीआईबीको प्रारम्भिक बयानको क्रममा बताएका छन्।
सुवेदी दम्पतिको हत्या भएको 14 वर्षपछि सीआईबीले एकजना हत्यारा जेके भनिने जयकिशोर शाहलाई पक्राउ गरेको छ। अन्य एकजना फरार रहेको सीआईबीले जनाएको छ। तर किन गरे उनीहरूले सुवेदी दम्पतिको विभत्स हत्या, देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्लु अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। सीआईबीले हत्यारा एकजनालाई पक्राउ गर्यो भने अन्य एकजना फरार छन्। तर किन गरे उनीहरूले सुवेदी दम्पतिको विभत्स हत्या, हेर्नुहोस् यो रिपोर्ट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 14 वर्ष पुरानो हत्याकाण्डका एक आरोपीलाई पक्राउ गरेको छ। 14 वर्ष पहिले सीतापाइला काठमाडौँमा कान्तिपुर मिल सञ्चालन गरिरहेका दम्पति नातिकाजी सुवेदी र सानु सुवेदीलाई हत्या गरी फरार रहेका अभियुक्त जेके भन्ने जयकिशोर शाहलाई सीआईबीको टोलीले पक्राउ गरेको हो। सीआईबीको टोलीले अभियुक्तलाई पक्राउ गरे लगत्तै अभियुक्तले आफ्नो आरोप स्वीकार गरेको सीआईबीले जनाएको छ। पक्राउ गरी नेपाल ल्याइएपछि भएको प्रारम्भिक बयानमा जयकिशोरले आफू र साथी प्रताप राणा मिलेर साहु नातिकाजीको हत्या गरेको स्वीकार गरे। जयकिशोर शाहलाई पक्राउ गरे लगत्तै सीआईबीले अर्का अभियुक्त प्रताप राणाको नजिक पुगेको दावी गरेको छ।
प्रारम्भिक चरणमा चाहिँ अब त्यही अब उनीहरूको काम गर्दाको अवस्थामा मिसअन्डरस्ट्यान्डिङ भएर मतलब हेपिएको त्यस्तो फिल भएर मतलब हिर्काएको जस्तो देखियो। र जाहेरवाला जुन एउटा पीडित छ उनीहरूले दिएको उसमा पनि धन सम्पत्ति केही लुटेको अवस्था देखिएको थिएन होइन। अहिले हामीले प्रारम्भिक चरणमा उसँग सोधपुछ गर्दाखेरि पनि त्यस्तो भित्री इन्टेन्सन पैसा हो अथवा कसैबाट लगाइएको हो अथवा कसैले योजनाबद्ध ढङ्गबाट गरेको हो भन्ने कुरा चाहिँ खुल्न आएको छैन। अब भोलिका दिनहरूमा अनुसन्धान गर्दाखेरि चाहिँ यो यसको पर्दा पछाडि कोही थियो अथवा यसको आफ्नो इन्टरनल इन्टेन्सन अथवा त्यो मोटिभहरू केही थियो कि भन्ने कुराहरू अनुसन्धानको क्रममा खुल्न सक्छ। अब
प्रहरीले जयकिशोरलाई पक्राउ गरेपछि काठमिलका सञ्चालक नातिकाजी र उनकी श्रीमतीको हत्याका केही कारण पनि खुलेका छन्। तत्कालीन मोरङ जिल्लाको डाँगीहाट गाविस वडा नम्बर 8 स्थायी घर भई काठमाडौँको सीतापाइलामा नातिकाजी सुवेदीले काठको मिल सञ्चालन गर्दथे। नातिकाजीको व्यापार पनि राम्रै चलिरहेको थियो। उनको आफ्नो काठ मिलमा काम गर्नका लागि सर्लाहीका जयकिशोर शाह र बाँकेका प्रताप राणालाई राखेका थिए। काम गर्ने क्रममा काम बिगारेपछि नातिकाजीले सबैका अगाडि उनलाई गाली गरेको जेके भन्ने जयकिशोरले बताएका छन्। आफूहरूलाई गाली गरेपछि आवेगमा आएर खुकुरी प्रहार गरी सञ्चालक दम्पतिको हत्या गरेको र सञ्चालकको छोराको हत्या प्रयास असफल भएको जयकिशोरले सीआईबीको प्रारम्भिक बयानमा बताएका छन्।
सीआईबीको मात्र होइन, नेपाल प्रहरीकै एउटा सफलताको विषय पनि हो। विशेष गरी यो सीआईबीले चाहिँ के भनेदेखि पुराना, मैले अघि पनि भने, पुराना एकदमै पुराना घटनाहरू जो चाहिँ एकदम विशेष महत्त्व राख्छ अथवा ठुला इस्यु अथवा जघन्य अपराध भनौँ, जघन्य अपराधहरू जुन अहिलेसम्म पत्ता लागेको थिएन त्यस्ता प्रकृतिका अपराधहरूलाई यसले पत्ता लगाउने काम र त्यस्ता किसिमको समाजमा हुन सक्ने अझ गम्भीर प्रकृतिको अपराधहरू अपराध नगर्दै पनि त्यसलाई चाहिँ हामीले निगरानीमा राखेर त्यसलाई चाहिँ अपराधलाई उजागर गरेर अपराधी समक्ष पुग्ने काम चाहिँ यो सीआईबीको मोटिभ भएको कारणबाट त्यो एकजना जुन मिलन के अरे प्रताप राणा भन्ने अर्को अभियुक्त हुनुहुन्छ, उसलाई पनि हामीले खोज्ने प्रयास खोजिरहेका छौँ। अब सुरुमा एउटा आउन गाह्रो हुन्छ, एउटा आइसकेपछि त त्यसबाट धेरै कुराहरू हामीले पाउन सक्छौँ र भोलिका दिनहरूमा छिट्टै नै त्यो अर्को अभियुक्तलाई पनि पक्राउ गरेर हामीले कानुनी दायरामा ल्याउँछौँ।
नातिकाजीका जेठा छोरा विलपका अनुसार हत्याको कारण काम बिगारेर बुबाले गाली गर्नु नै रहेको स्वीकार गर्छन्।
एकजनालाई पक्रियो, अर्को पनि पक्रिन बाँकी छ।
केही पनि राहत महसुस चाहिँ।
अब अलिकति पहिलाभन्दा त अब अलिकति नभनौँ, पहिलाभन्दा त धेरै नै प्रोग्रेस हो। किन भन्दा अब एकजना समातिसकेपछि अर्कोको खासै लुक्ने पनि ठाउँ छैन। अब उसको आइडेन्टिफिकेसन पनि भइसकेको छ। किन भन्दा अहिलेसम्म पुलिसले मात्रै चाहिँ नि पक्रेर राखेको छ। अब यसपछि अब नेक्स्ट स्टेप भनेको अदालतको कुरा हुन्छ होइन। अनि अब अदालतबाट पनि भइसकोस्, के फैसला हुन्छ, कसरी अब यो होल एज अ होल केसलाई चाहिँ नि कसरी लिन्छ, अब उसलाई कतिसम्मको सजाय हुन्छ। अब दुईजना मेरो मामु ड्याडी दुवैजनालाई चाहिँ नि अब मारेको छ, त्यसपछि मलाई नै पनि अब मार्नु नै छोडेको खासमा चाहिँ। अनि अब एकचोटि अदालत पुगोस् अनि अब त्यसपछि कम्प्लिट हुन्छ।
हत्या भएको 14 वर्षपछि न्याय पाउने आशा पलाएको विलप बताउँछन्। अर्का फरार अभियुक्त प्रतापलाई पनि पक्राउ गरी हदैसम्मको कारबाही हुनुपर्ने विप्लव र उनका भाइ दुर्लको माग छ। उता सीआईबी प्रमुख डीआईजी सहकुल थापाले अभियुक्त नै पहिचान गर्न नसकिएको 14 वर्ष पुरानो हत्याकाण्डका अभियुक्तलाई पक्राउ गर्नु सीआईबीको र सिङ्गो प्रहरी सङ्गठनको ठूलो सफलता भएको दावी गरेका छन्।
14 वर्ष लामो अनुसन्धानपछि सीआईबीले हत्यारा एकजनालाई पक्राउ गरेको छ। एकजना हत्यारा पक्राउ गर्न नजिक पुगेको सीआईबीले जनाएको छ। पीडित परिवार ढिलै भए पनि न्याय पाउने आशामा छ। आशा गरौँ पीडितले न्याय पाउने नै छन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ।
तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस् त कार्यक्रम सिएमडब्लु आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि सिएमडब्लु टिमलाई बिदा दिनुहोस्। नमस्कार।